मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो, आहा कति मिठो तिम्रो माया। स्वर्गै जान नपर्ने तिमीलाई देखेसी, केही खानै नपर्ने तिमीलाई भेटेसी। साथी उभिरहेको बेलामा उसको पछाडि उसको ऊ बस्ने चेयरमा चाहिँ मैले चुच्चो पेन्सिल हालिदिएको थिएँ। सबै मेरो अब बुवा, ठुलो बुवा, बाजे, मेरो दाई, भाइ, फुपू होइन, सबै सङ्गीतमा नै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
सबै सङ्गीतमै हुनुहुन्छ। आधुनिकमै।
स्पेसली हाम्रो अब चिरञ्जीवीजी, तपाईँ साह्रै ह्यान्डसम हुनुहुँदो, एकदमै ह्यान्डसम लाग्यो मलाई होइन। भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा। आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा। र आजको बिन्दास गफमा बिन्दास गफ गर्नको लागि मैले एकजना चर्चित गायकलाई, मिठो स्वरका धनी गायकलाई कार्यक्रममा निम्ताएको छु। तपाईँले चिन्दै आउनुभएको स्वर हो भन के छ बन्दोबस्त। यो गीत भने पछाडि तपाईँले ठ्याक्कै थाहा पाउनुहुन्छ। पछिल्लो समय मिठो बोलको एउटा गीत पनि आइरहेको छ जुन अहिले चर्चामा पनि छ। गायक विश्व नेपाली, स्वागत छ यहाँलाई।
धन्यवाद,
निकै ह्यान्डसम पाइरहेका छौँ हामीले आज।
Thank you. तपाईँको आँखै राम्रो,
के छ अहिले पछिल्लो समयको व्यस्तता? यो मिठो भइरहेको छ, दिनचर्याहरू सबै दैनिकी पनि मिठै भइरह होला।
एकदमै मिठो भइरहेछ। जस अब अलिकति फरक धारको गीत चाहिँ मैले अब हाम्रो आदरणीय दर्शक श्रोताहरू सामु मैले ल्याउने प्रयास गरेको छु होइन, अनि यहाँले मन पराइदिनु भएको छ, मेरो लागि ठुलो कुरा हो।
हामीले केही वर्ष अगाडि भन के छ बन्दोबस्त सुने पछाडि विश्व नेपाली भनेर अधिक मात्रामा नाम सुन्न पनि पायो। धेरै दर्शक श्रोताले तपाईँले त्यही गीतबाट बढी रुचाउनु पनि भयो हो।
हजुर हजुर,
कस्तो खालको त्यति बेला भन के छ बन्दोबस्त भन्दा अगाडि पनि तपाईँका थुप्रै गीतहरू निस्किएका थिए, तर त्यही गीत पछाडि मात्रै तपाईँको टर्निङ पोइन्ट भएको मान्नुहुन्छ कि मान्नुहुन्न?
एकदम म मान्छु होइन। र मेरो फर्स्ट एल्बम उत्कृष्ट भन्ने एल्बम आएको थियो, त्यति 2068 सालमा आएको थियो।
कति साल?
र त्यो एल्बममा पनि सबैलाई जित्ने ईश्वर पनि आज छ एक्लै भन्ने गीतले पनि चर्चा पाएको थियो। खास त्यहाँबाट सुरु भयो। तर जब भन के छ बन्दोबस्त आयो, त्यहाँबाट चाहिँ हो तपाईँले एकदमै ठिक कुरा गर्नुभयो, टर्निङ पोइन्ट सुरु भयो होइन। अनि अब त्यस्तै खालको गीतहरू, अब अलिकति रोमान्टिक शैलीको गीतहरू, त्यसपछि तिम्रो मौन इसारा भन्ने गीत आयो होइन, त्यो पनि निकै यस यहाँले मन पराइदिनु भएको छ।
यो हिट हुने कुरामा एउटा गीत हिट हुने तर गायक हिट नहुने, अनि गायक हिट हुनका लागि अलिक फरक खालको गीत आउनुपर्ने, यो किसिमको छ हाम्रो नेपालमा हो।
एकदमै अब कस्तो भन्दाखेरि अब अलिकति एक्स्ट्रा चाहिँ हुनैपर्छ होइन। अब सेम धारको गीत आइरह्यो भने त होइन कि जनताहरूले पनि अलिकति हाम्रो अडियन्सहरूले पनि फरक पाउनु हुँदैन। तर त्योभन्दा अलिकति हुन्छ नि छुट्टै किसिमले कम्पोजिसन पनि छुट्टै, एरेन्ज पनि छुट्टै भयो भने नयाँ स्वाद उहाँहरूले चाख्न पाउनुहुन्छ होइन।
अलि जस्तो तपाईँलाई दर्शक श्रोताले भन के छ बन्दोबस्त पछाडि नजिकबाट चिन्नु पनि भयो, त्यो अलि सेन्टी खालको गीत थियो। तपाईँको स्वरलाई अलि सेन्टी गीतमा सुहाउँदो रहेछ, अलि स्लो खालको गीतमा सुहाउँदो रहेछ भनेर धेरैले फिडब्याक पनि दिनुभयो होला प्रत्यक्ष रूपमा, हामीले त्यो पनि पायौँ। तर पछिल्लो समय मिठो भन्ने डान्सिङ गीत निकाल्नु भएको छ, यो के हो? अब समयसँगै बदलिनुपर्छ, अहिले यो माग यही छ भनेर हो?
अब कस्तो भन्दाखेरि एउटा अब हामी चाहिँ अब कस्तो भन्दाखेरि अब सिङ्गर मात्र भएर नपुग्ने पुग्दैन अहिले होइन, किनकि हामीले अब मासहरू पनि फेस गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि कस्तो भन्दाखेरि अलिकति अडियन्ससँग अलिकति कनेक्ट हुने खालको गीत पनि गाउनु पऱ्यो होइन। अब स्टेजमा गएर खालि हुन्छ नि अब सेन्टिमेन्टल मात्रै गीत गायो भने चाहिँ हुन्छ नि अडियन्सलाई अब बोर पनि लाग्न सक्छ होइन। हामी आफू त इन्जोय गरौँला होइन। म चाहिँ कस्तो अहिले चाहिँ के गरेको छु भन्दाखेरि माहौल अनुसार अलिकति अब बैठकी हुन्छ नि, अब अलिकति एकदम सोबर म्युजिक बुझ्ने माहौलको के अरे अडियन्सहरू आउनु भएको छ भने त्यही अनुसारको त्यही लेभलको गीत गाउने होइन। तर अब सधैँ एउटै मात्रै किसिमको प्रोग्राम त हुँदैन नि, कहिलेकाहीँ हामी अब कन्सर्टमा जानुपर्ने हुन्छ, महोत्सवमा जानुपर्ने हुन्छ, त्यतिखेर चाहिँ अनि हामीले पनि त फेस गर्नु पऱ्यो नि त होइन।
अलि मास त चल्ने खालको।
हाम्रो पनि त अलिकति रेपुटेसनको सवाल हुन्छ, अलिकति अब अडियन्सले चाहेको अनुसार हामीले गरेनौँ भने होइन अब त्यो पनि त गाह्रो हुन्छ। एक त अनि कलाकार बाँच्नु पनि पर्छ होइन। मलाई चाहिँ अहिले आएर के फिल हुन्छ भने हामीले बाँच्ने पनि गाउनुपर्छ र समयअनुसार चाहिँ हामीले नाच्ने पनि गाउनुपर्छ। तर नाच्ने गीत भन्दैमा हुन्छ नि भड्किलो हुने शब्द, कुनै शब्दमा कुनै स्तरै नभएको त्यस्तो चाहिँ छानेर गरिँदैन होइन। कमर्सियल गीत गरे पनि स्तरीय गीत छानेर दिनुपर्छ जस्तो लाग्छ मलाई।
जस दर्शकको माग चाहना अनुसारकै गीतहरू निकाल्ने त्यो सोचमा पनि तपाईँ पुग्नु भएको छ।
हजुर, फेरि कस्तो भन्दाखेरि मैले फेरि एउटा च्यालेन्ज पनि लिएको, मैले अब सेन्टिमेन्टल मात्रै गीत गाइरहेको छु होइन, अब मैले च्यालेन्ज पनि लिएको हो नि त होइन, यस्तो खालको गीतमा मेरो भोइस सुहाउँछ कि सुहाउँदैन भनेर मैले ट्राई गरेको होइन।
हो, तर यो गीत आइसके पछाडि विश्व नेपालीको स्वर केवल स्लो र सेन्टिमेन्टल गीतमा मात्र नभएर डान्सिङ गीतमा पनि सुहाउँदो रहेछ भन्ने कुरा प्रमाणित भइसकेको छ। अब
हजुर, अब मैले हुन्छ नि अब यो सोलो गीतहरूमा सेन्टिमेन्टल अनि तपाईँको रमाइलो गीत मात्रै होइन, मैले अब मुभीहरूमा पनि मैले प्लेब्याक सिङ्गिङ पनि गरेको छु होइन। फिल्ममा फेरि त्यही अनुसारको दिनु पऱ्यो होइन। त्यो एकदमै वास्तवमा एकदमै च्यालेन्जिङ कुरा छ यो सिङ्गरको लागि।
यस मैदानमा उत्रिसक्नु भएको छ यो प्रतिस्पर्धामा, स्वरको भिडमा डान्सिङ खालको गीत पनि हामीले उति नै गीतको बोल पनि मिठो छ, गीत साँच्चीकै मिठो बनाएको छ, भिडियो पनि अत्यन्त मिठो हामीले पाएका छौँ। यति बेला आम दर्शक श्रोताको लागि तपाईँको आवाजमा सुरुमा बन्दोबस्त नै राख्छौँ कि
हस् हुन्छ, ओके। म हाम्रो आदरणीय दर्शकवृन्दलाई चाहिँ यो मलाई पनि असाध्यै मनपर्ने गीत र यसका रचनाकार वरिष्ठ गीतकार आनन्द अधिकारीज्यू, उहाँलाई नचिने को होला र होइन। अनि अब सङ्गीतकार चाहिँ सङ्गीतकार आनन्द राईज्यू हुनुहुन्छ, उहाँ मेरो गुरु हुनुहुन्छ होइन। यो गीत सुनाउन चाहन्छु।
प्लिज।
भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त।
साह्रै मिठो लिरिक्स, म्युजिक, आवाजको त कुरै छोडौँ। अब यो क्लासिकल खालको गीत र अहिले डान्सिङ खालको गीत निकालिरहनु भएको छ, अहिले चर्चामा पनि छ मिठो। गाह्रो कस्तो खालको गीत गाउँदा हुँदो रहेछ, सजिलो त्यस्तो केही हुन्छ सङ्गीतमा?
होइन, यो सजिलो भन्ने कुरा छैन होइन।
छैन,
अब त्यो कुरालाई हुन्छ नि, अब जुन कुरा हामीले गरिरहेछौँ त्यो कुरालाई सहज मानेर हुन्छ नि, त्यो एकदम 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 हामीले जे काम गर्दा पनि एउटा मुडले गऱ्यो भने त्यो काम राम्रो निस्किन्छ नि होइन।
आफूमा निर्भर रहेको कुरा।
मलाई त्यही लाग्छ। म अब सानैदेखि सङ्गीतमा हुर्केँ होइन, जहाँ जाँदा पनि अब साङ्गीतिक व्यक्तित्वहरूसँग भेट हुन्छ होइन। अनि त्यसले गर्दाखेरि एउटा म त लाग्छ हुन्छ नि, एउटा मुड हो कि एउटा होइन। अब जस्तै अब यो सेन्टिमेन्टल गाउँदाखेरि त्यही अनुसारको मुड चाहियो होइन, रमाइलो गीत गाउँदाखेरि त्यही अनुसार सम्झेर गाउनु पऱ्यो होइन। मुडको खेल जस्तो लाग्छ मलाई यो।
जस गीत सङ्गीतमा सानैदेखि लागेको भन्ने कुरा पनि गर्नुभयो, तपाईँको यो आवाजमा जन्मजात एउटा गड गिफ्ट थियो कि पछि एउटा साधनाबाट पनि त्यसमा निखारता आउने कुरा पनि रह्यो होला?
सुरुमा चाहिँ अब गड गिफ्ट नै हो होइन। मेरो एउटा जुन साङ्गीतिक वातावरणमा म हुर्केँ, सबै मेरो अब बुवा, ठुलो बुवा, बाजे, मेरो दाइ, भाइ, फुपू होइन, सबै सङ्गीतमा नै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ होइन।
सबै सङ्गीतमै हुनुहुन्थ्यो? त आधुनिकमै हुनुहुन्थ्यो कि
उहाँहरू अब कोही वाद्यवादनमा, गायनमा चाहिँ म मात्रै घरबाट होइन, म र मेरो फुपू चाहिँ गायनमा, अनि अरू सबै चाहिँ अब एकदमै राम्रो राम्रो हाम्रो वाद्यवादकहरू, तबला बजाउने, अनि अब सारङ्गीको त अब के भनौँ, एउटा घराना नै भनौँ होइन, मेरो बाजेहरूले सुरु गर्नुभएको हो होइन।
ए वाद्यवादकहरू चाहिँ ए
अनि अब मेरो भाइहरू अहिले अब नेपाली कल्चर हुन्छ नि, नेपाली हाम्रो यो के अरे पुरानो संस्कृतिलाई जोगाउन पुरानो पुरानो बाजाहरू सिकेर उनीहरूले विभिन्न देशहरूमा लगेर उनीहरूले प्रेजेन्ट गरिरहेछन् होइन। एउटा त्यो गर्वको कुरा पनि हो।
जस
त्यो इन्भाइरोमेन्ट चाहिँ हुन्छ नि, जो कोहीले पाउँदैन, त्यो जुन साङ्गीतिक माहौल छ नि, जो कोहीले त्यो माहौल पाउँदैन एकदमै।
जुन तपाईँले पाउनुभयो यो जस साङ्गीतिक माहौल नै रहेछ तपाईँलाई, त्यही भएर पनि एउटा खालको सहजता पनि भयो होला सङ्गीतमा आउनको लागि।
त्यो पनि हो। अनि अब मलाई अब हरदम साथ दिने मेरो गुरुजी हुनुहुन्छ होइन, अब आनन्द राईज्यू, उहाँ हुनुहुन्छ। अनि मलाई सदैव मलाई माया गर्ने मेरा फाउन्डर सर हुनुहुन्छ, हाम्रो पुष्प सदन बोर्डिङ हाई स्कुलका संस्थापक हुनुहुन्छ महेश श्रेष्ठज्यू र सम्पूर्ण हाम्रो त्यहाँ पढाउने सम्पूर्ण हाम्रो टिचरहरू, जस्तै उहाँहरूले एकदमै माया गर्नुहुन्छ मलाई, हरेक कुरामा मलाई सुख दुःखमा जहिले पनि मलाई साथ दिनुभयो होइन।
ए
र यो ठाउँसम्म आइपुग्नुमा चाहिँ उहाँहरूको पनि ठुलो हात छ मलाई।
यो गीत गाउनको लागि गड गिफ्ट महत्त्वपूर्ण, पहिलो खुड्किलो त्यो चाहियो, साधना त अनिवार्य चाहिन्छ नै।
अवश्य अवश्य चाहिन्छ,
पछिल्लो समयमा यो गीत सङ्गीतमा आउनेहरूको एउटा ठुलो जमात पनि छ, भिड पनि छ, जसमा अलि स्वर नभए पनि अब साधना गरेर कतै बन्छ कि भन्नेहरू पनि हुनुहुन्छ। कतिपय फेरि मसँग स्वर छ, साधना किन गर्नु पर्यो, यो दुई खाले हुनुहुन्छ हो।
एकदम एकदम एकदम।
यसलाई कसरी लिइरहनु भएको छ?
म चाहिँ के भन्छु भन्दाखेरि अब सबभन्दा पहिला त गड गिफ्टै हुनुपर्छ होइन। र मैले जानेको चाहिँ सङ्गीतमा एउटा डिसिप्लिन पनि एउटा एकदमै हुन आवश्यक छ होइन। र अब निरन्तरताको कुरा आउँछ होइन, रेगुलर अभ्यासको कुरा आउँछ, त्यसले गर्दा नै हुन्छ नि एउटा अनि राम्रो राम्रो सङ्गीतका हुन्छ नि विद्वानहरूसँग उहाँहरूसँग बसेर उहाँहरूसँग धेरै कुराहरू सिक्न सकिन्छ होइन। त्यही हो। अब कोही चाहिँ अब स्वर छ साधना किन चाहियो भन्ने पनि हुनुहुन्छ, कोही चाहिँ अब साधना अब स्वर छैन खालि साधना मात्रै गर्छु त्यो पनि हुँदैन, एकदम गाह्रो कुरा छ यो।
अहिले नेपालको सङ्गीत कुन धारतिर कुन मोडतिर गइरहेको छ?
अहिले अब नेपालको हुन्छ नि यो पहिला चाहिँ पहिलाको भन्दा धेरै अहिले परिवर्तन भइसकेको छ होइन। अब पहिला पहिला चाहिँ तपाईँको अब रेकर्डिङ स्टुडियोहरू पनि हुन्छ नि, वान टेक हुन्छ नि, सबैले सबै म्युजिसियनहरू बसेर अनि सिङ्गर टक्क बसेर गाउने त्यो पनि थियो होइन। त्यो चाहिँ पहिला रेडियो नेपालमा हुन्थ्यो सिंहदरबारमा होइन, सब एक वान टेकमा गर्नुपर्ने हुन्थ्यो।
वाद्यवादकदेखि लिएर सबै कुराहरू एकैचोटि वान टेकमै गर्नु पर्यो,
तर अहिले चाहिँ प्रविधि आएको छ होइन, ल टेक सिस्टम आएको छ, त्यसले गर्दा पनि सजिलो हुन्छ नि, सजिलो त भएको छ होइन। र अब सबैजनालाई अहिले कस्तो भन्दाखेरि मैले चाहिँ सङ्गीत सिक्नुपर्ने रहेछ, सङ्गीत मैले पढेर मैले हुन्छ नि मैले अब प्र्याक्टिकल्ली गयो भने चाहिँ लामो लामो समयसम्म जान सकिन्छ भन्ने चाहिँ सबै अहिले अझ जति पनि हाम्रो सङ्गीतका विद्यार्थीहरू आइरहनु भएको छ उहाँहरूले त्यो कुरा फिल गरेर आइरहनु भएको छ होइन।
अझ राम्रो टिक्नलाई।
त्यही कारणले गर्दाखेरि अहिले राम्रो राम्रो गायक गायिकाहरू आइरहनु भएको छ अहिले
यो पाटोलाई जस्तो राम्रै रूपमा लिनु भएको छ, जुन अहिले सङ्गीतको एउटा धारमा धेरै एउटा उथलपुथल नै आइरहेछ भनौँ।
हो। तर कस्तो भन्दाखेरि हाम्रो देशमा चाहिँ अलिकति प्लेटफर्म, एउटा राम्रो प्लेटफर्मको चाहिँ कमी छ, जसलाई चाहिँ अब अलिकति राम्रो राम्रो आर्टिस्टहरू चाहिँ त्यो प्लेटफर्ममा उनीहरूले आफूलाई प्रेजेन्ट गर्न सकौँ, आफूलाई एक्सप्लोर गर्न सकौँ होइन, त्यो प्लेटफर्मै छैन अहिले होइन।
अलिकति बाल्यकालतिर जान मन लाग्यो। स्कुल छँदा पनि गाउनुहुन्थ्यो होला, गाउँघरतिर पनि त्यो खालको माहौल के कस्तो रह्यो?
हजुर, अब म सानैदेखि लगभग 6 वर्षको उमेरदेखि म गीत गाउँथेँ होइन। अनि स्कुलमा छँदा पनि मलाई अब हाम्रो सर म्यामहरूले मलाई अगाडि गाउनु पऱ्यो भनेर मलाई उभ्याउनुहुन्थ्यो।
गाउनु पऱ्यो भनेर उभ्याउनु,
र त्यतिखेर पनि म हुन्छ नि म लाज मान्दिनँ थिएँ म
खुलेरै प्रस्तुत हुनु।
एकदमै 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 म कोहीसँग त्यस्तो लाज मान्ने त्यस्तो गर्दिनँ थिएँ होइन।
गाउने बाहेक अरू पनि केही थियो?
सायद त्यसले गर्दा पनि अलिकति मलाई सजिलो भयो जस्तो लाग्छ।
गाउने बाहेक अतिरिक्तमा अरू केही जस्तो वक्तित्व कलामा भाग लिने, वाद विवाद,
त्यसमा भन्दा पनि म अब हुन्छ नि ह्यान्डराइटिङहरूमा, स्पोर्ट्सहरू पनि खेल्थेँ म स्कुलमा हुँदाखेरि।
ए
म त 6 वर्ष हस्टेल बसेको थिएँ र त्यहाँ बसेर मैले थुप्रो कुराहरू एक्सपिरियन्स गर्ने मैले मौका पाएँ, जुन चाहिँ मेरो अहिले जीवनमा हुन्छ नि एकदमै काम लागिरहेको छ।
जस्तो अनुशासित विद्यार्थीको रूपमा परिचित हुनुभयो। कहिले विद्यार्थीहरूको एउटा खालको लिडिङ गर्ने, ग्याङ स्याङ बनाउने त्यस्तो खालको परिपाटी हुन्छ नि, के भयो,
त्यस्तो सोच कहिले पनि आएन मलाई होइन। तर अब म स्कुलमा छँदा पनि सबैसँग मिलनसार, सबैसँग रमाइलो गर्ने। अनि तर अब क्लास 4 मा पढ्दाखेरि चाहिँ एउटा उपद्रव चाहिँ गरेको थिएँ मैले।
के गर्नुभयो?
साथी उभिरहेको बेलामा उसको पछाडि उसको ऊ बस्ने चेयरमा चाहिँ मैले चुच्चो पेन्सिल हालिदिएको थिएँ। साथीले अनि त्यो चुच्चो पेन्सिलै उसको पछाडि गएको थियो होइन। अनि मलाई म्यामले चाहिँ कुट्नु भएको थियो त्यतिखेर, बदमास गर्छस् भनेर मलाई कुट्नु भएको थियो। अहिले पनि त्यो कुरा सम्झना आउँछ मलाई।
त्यसपछि फर्केर बदमासी गर्नु भएन।
गरिनँ।
अहिले त यो उमेरमा झन् बदमासी हुने कुरै भएन।
एकदम एकदम
यो सङ्गीतको विषय गरिहालौँ। सङ्गीत सिकेर कुन बिन्दुमा सकिन्छ?
यो एकदमै अनिश्चित, यो अब हुन्छ नि कुन ठाउँमा सकिन्छ भन्नै सकिँदैन। यो एकदमै यो महासागर हो एउटा होइन।
जस्तो यो पनि एउटा शिक्षा,
जति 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 सिके पनि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ टेक्निकहरू आइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि कुनै एउटा यो एउटा लिमिटेडै छैन क्या, यसको एउटा हुन्छ नि सीमा नै छैन भनौँ न। सङ्गीतको एउटा सीमा हुँदैन, बिन्दु नै छैन।
यसको कुनै बिन्दु नै छैन, मृत्यु पर्यन्त कहिलेसम्म हो।
एकदम एकदम एकदम
ठिक छ, फेरि हामी एउटा गीत आम दर्शक श्रोताको लागि तपाईँको आवाजमा राख्छौँ।
हुन्छ। अब मलाई यो गीत पनि साह्रै मनपर्छ। म यो गीत चाहिँ हाम्रो गीतकार राजुबाबु श्रेष्ठज्यूले लेख्नुभएको गीत।
अनि सङ्गीत चाहिँ हरि लम्साल दाजुले गर्नुभएको गीत म सुनाउन चाहन्छु।
प्लिज।
सारा संसारै भुलेर।
अत्यन्त मिठो गीत। यो रेकर्ड स्टुडियोमा गीत गाउनु पूर्व थुप्रै रियालिटी सोहरूमा पनि सहभागी हुनुभयो तपाईँ।
हजुर हजुर, मैले धेरै रियालिटी सोहरूमा मैले भाग लिने मौका पाएको थिएँ। र अब 2055 सालमा चाहिँ म अधिराज्यव्यापी बालगीत प्रतियोगितामा पनि भिडेको, त्यहाँ पनि मैले फर्स्ट पाएको थिएँ होइन।
ए
अनि त्यसपछि म 58 सालमा ब्राइटर तिम्रो सुरु मेरो गीत भन्ने एउटा एकदमै एकदमै हजुर एकदमै चर्चित प्रोग्राम आउँथ्यो।
एनटिभीको
अनि त्यसमा चाहिँ चिल्ड्रेन एपिसोड थियो होइन, त्यसमा चाहिँ मैले फाइनलसम्मै मैले जित्ने मौका पाएँ। अनि अब त्यसपछि फेरि 2067 सालमा यो रेडियो नेपालद्वारा आयोजित हुने कार्यक्रम छ एउटा आधुनिक गीत प्रतियोगिता होइन, त्यसमा पनि मैले भाग लिएको थिएँ, प्रत्येक वर्ष चल्ने।
प्रतियोगिता प्रत्येक वर्ष चल्ने।
त्यसमा चाहिँ एकदम लकी भएको थियो, सङ्गीततर्फ मेरो गुरुजीले पाउनु भएको थियो अनि गायनतर्फ चाहिँ मैले हुन्छ नि एकदमै, तर एकदमै त्यो कम्पिटिसन चाहिँ एकदमै टफ कम्पिटिसन हो होइन।
ए एकैचोटि भयो प्रतिस्पर्धा।
र म जति पनि अहिले सङ्गीत सिकिरहनु भएको हाम्रो साथीभाइहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ त्यो कम्पिटिसनमा म सहभागी भइदिनु हुन चाहिँ म अनुरोध गर्छु, किनकि त्यहाँबाट पनि त्यो पनि एउटा राम्रो प्लेटफर्म हो जस्तो लाग्छ मलाई।
सहभागी हुनु एउटा स्वच्छ अलि स्वच्छ खालको निर्णयको कुरामा पनि त्यस्तो खालको छ जे होस्। अब हामी अन्तिमतिर पनि छौँ। यस पछाडि तपाईँको तर्फबाट आम दर्शक श्रोताका लागि के कस्ता कोसेलीहरू छन्, तपाईँको योजना के छ अब साङ्गीतिक फिल्डमा?
साङ्गीतिक फिल्डमा अहिले रिसेन्टली मेरो एउटा मिठो भन्ने एउटा गीत आएको छ, जुन चाहिँ अलिकति रमाइलो खालको छ होइन। अब कति अब खास भन्ने हो भन्दाखेरि अहिले जहाँ पनि माहौल एकदम दुःखी माहौल छ होइन, सबैलाई आफ्नो आफ्नो सबैलाई टेन्सन पीडा छ, दुःख छ।
छ पीडा छ, दुःख
त्यो भिडमा पनि मैले हुन्छ नि एउटा अलिकति मान्छेलाई अलिकति खुसी बाँडौँ न भन्ने एउटा कन्सेप्टले चाहिँ मैले एउटा यो गीत गरेको हुँ होइन। अनि म यही भन्न चाहन्छु, सदैव हाम्रो नेपाली हुन्छ नि लोकगीतहरूलाई जति तपाईँहरूले माया गर्नुभएको छ होइन, अब अहिले आधुनिक गाउने हाम्रो गायक गायिका धेरै आइरहनु भएको छ, उहाँहरूलाई पनि त्यसरी नै माया गरिदिनुहोस् होइन। अनि अब यहाँहरूले मलाई माया गरेर यो स्थानसम्म पुर्याइदिनु भयो होइन, अझै राम्रो राम्रो कलाकार आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि माया गर्नुहोस्, उहाँहरूलाई पनि आशीर्वाद दिनुहोस् होइन। तपाईँहरूले पनि एकदमै सपोर्ट गरिदिनुहोस् उहाँहरूलाई होइन, ताकि ट्यालेन्टेड मान्छे कहिले पनि पछाडि नपरोस् होइन। म यही भन्न चाहन्छु। अनि अब स्तरीय गीत सङ्गीतलाई चाहिँ यहाँहरूले सदैव माया गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु होइन।
एकदमै अहिलेसम्म पाइरहनु भएको यो सफलताभन्दा पनि दोब्बर थुप्रै गुणा अझै ठुलो सफलता पाउनु होला यही साङ्गीतिक क्षेत्रमा। हामी पनि यही चाहन्छौँ, शुभकामना पनि छ। एकदमै व्यस्त समयको बावजुद पनि समय उपलब्ध गराएर हामीसँग बिन्दास गफ गर्नुभयो, धन्यवाद दिन चाहन्छौँ। र जाँदा जाँदै अन्तिममा फेरि यो अहिलेको लेटेस्ट गीत, एकदमै रमाइलो गीत मिठो सुन्छौँ।
स्पेसली हाम्रो अब चिरञ्जीवीजी, तपाईँ साह्रै ह्यान्डसम हुनुहुँदो, एकदमै ह्यान्डसम लाग्यो मलाई होइन।
तपाईँ जति होइन।
अनि जे होस् अब हुन्छ नि मलाई अब मैले जानेको नजानेको कुराहरू हाम्रो प्यारो दर्शक सामु चाहिँ हुन्छ नि मैले अब पोख्ने मौका पाएको छु यो बिन्दास टिभी मार्फत। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो क्यामराम्यान मित्रलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जाँदा जाँदै मेरो अहिले लेटेस्ट गीत मिठो साह्रै मिठो भन्ने गीतको बोल चाहिँ बोलको गीत चाहिँ यहाँहरूलाई म सुनाउन चाहन्छु। र यो गीतलाई चाहिँ हुन्छ नि अस्ट्रेलियाको एकदमै चर्चित डान्स ग्रुप the next, म उहाँको टिमलाई स्पेसली प्रदीपजी, प्रदीप लामाजी, अमितजी, प्रभाजी र भिडियोमा काम गर्ने सम्पूर्ण टिमलाई चाहिँ म एकदमै धेरै भित्री मनदेखि धन्यवाद दिन चाहन्छु। यो गीतलाई उहाँहरूको भिडियोले अझै धेरै माथि पुर्याइदिएको छ होइन। र हाम्रो आदरणीय दर्शक सामु चाहिँ यो गीत गाउन चाहन्छु। मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो, मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो, आहा कति मिठो तिम्रो माया, स्वर्गै जान नपर्ने तिमीलाई देखेसी, केही खानै नपर्ने तिमीलाई भेटेसी, स्वर्गै जान नपर्ने तिमीलाई देखेसी, केही खानै नपर्ने तिमीलाई भेटेसी, कसम अति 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 मिठो तिम्रो माया, कसम अति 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 मिठो तिम्रो माया कसम, अति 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 मिठो तिम्रो माया।
Thank you so much. यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।